र तलबाटै हामीले कार्यक्रम हेर्ने श्रवण गर्नेछौँ, किनभने आज हाम्रा यहाँ निश्चित वक्ताहरूले मात्रै धारणा सार्वजनिक गर्ने, विचार अभिव्यक्त गर्ने कार्यक्रम हामीले बनाएका छौँ। त्यस कारणले गर्दाखेरि साथीहरूले त्यो कुरालाई पनि बुझि म्यानेज गर्ने, व्यवस्थापन गर्नेतिर पनि स्वयंसेवक साथीहरू लाग्नु होला र स्वयंसेवक अनुशासन बद्ध ढङ्गले बसिदिन हामी हार्दिक अपिल गर्छौँ। आयोजकको तर्फबाट यो ठाउँको अप्ठ्यारोपन, व्यवस्थापनको अप्ठ्यारोपनलाई हामीले सबैले बुझेका छौँ। त्यसो भए हुनाले तपाईँहरू सबै साथीहरू पछाडिपट्टि रहनुभएका साथीहरू।
छौँ। सामना परिवारले त्यही एउटा परेडको गीत तपाईँहरूको बिचमा गाउँदैछ, एउटा एकीकृत जनक्रान्तिको लहरको गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछ। यहाँहरूले जोरदार ताली बजाएर गीतमा रमाउन सक्नुहुनेछ। बाँकी गीतबाट।
सङ्कटको सुरुवात हो र वास्तवमा अहिले खड्ग ओली सरकार सङ्कटमा फसी पनि सकेको छ। तपाईँ हामीलाई थाहा छ, कम्युनिस्टको आवरणमा।
एउटा विजय भावका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ। त्यस अर्थमा कमरेड पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईँहरूलाई। तपाईँहरू सबैलाई हार्दिक बधाई, तपाईँहरू सबैलाई विशेष विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र स्थिति देशको धेरै जटिल छ, मैले अघि भने। यो जटिलताका बीचबाट हामी अगाडि बढ्दा तपाईँ हाम्रो काँधमा धेरै ठुला जिम्मेवारी छन्। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टी सधैँ तयार रहने। प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रायश्चित नगर्ने हो भनेपछि नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर नाम निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यसकारणले मैले अघि तपाईँहरूलाई भने हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ।